नमस्कार, म अर्जुन गेवाली। ट्रम्पको बेजिङ भ्रमणमा विशेष त इरान सन्दर्भमा यति बेला इरान, इजरायल र अमेरिका युद्ध छ र विशेष त ट्रम्पको बेजिङ भ्रमणभन्दा पूर्व नै इरानी परराष्ट्र मन्त्री अब्बास आरागाचीले बेजिङ भ्रमण गरिसक्नु भएको छ। अब ट्रम्प फर्किसकेपछि रुसी राष्ट्रपति पुटिनले बेजिङको भ्रमण गर्ने कुरा अहिले चर्चा र परिचर्चा चलिरहेको छ। किनभने ट्रम्पको भ्रमणभन्दा पूर्व इरानी विदेश मन्त्री अब्बास आरागाचीको भ्रमण र ट्रम्पको भ्रमणपछि रुसी राष्ट्रपति पुटिनको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसै समयमा एउटा समाचार बाहिर आएको छ। त्यो समाचार इरानबारे जो चीन र अमेरिकी सहमति भनेर अहिले यो कुरा बाहिर आएको छ। अमेरिका र चीनबीच इरानलाई आणविक हतियार निर्माण गर्न नदिने विषयमा सहमति भएको भन्ने कुरा जो बाहिर सार्वजनिक भएको छ र यसलाई विभिन्न कोणबाट यस समाचार सन्दर्भमा अड्कलबाजीहरू गरिएको छ। तर के चीन र अमेरिका बीच सहमति हुँदैमा इरानले हतियार अर्थात् त्यो रोक्छ त? त्यसले मैले योभन्दा पहिले पनि भन्दै आएको छ, किनभने यो चीनको वैश्विक इन्ट्रेस्ट एउटा छ, उसको आफ्नो रणनीतिक इन्ट्रेस्ट एउटा छ होइन। किनभने चीन आफ्नो मामलामा अत्यन्तै कडा छ, तर उसको कुनै पनि विचारधारात्मक उसको राजनीति छैन। त्यो अहिले होइन, यो शीतयुद्धकालको माओ सेतुङको समयदेखि नै हो। त्यसकारण इरानको सन्दर्भमा चीन निर्णायक होइन, होइन। यो कहिले पनि, यो हिजो पनि थिएन, यो आज पनि होइन र भोलि पनि हुँदैन। त्यसैले इरान आफैमा शक्ति हो र इरानको के भन्दा सम्बन्ध प्रारम्भिक कालदेखि, जस्तो 1974मा इरानमा इस्लामिक क्रान्ति 1974बाट प्रारम्भ भएको छ त्यहाँका अमेरिकी कठपुतली राजाका विरुद्ध, र 1979मा त्यो इस्लामिक क्रान्ति त्यहाँ सम्पन्न भएर आयतुल्लाह खामेनी सर्वोच्च नेता हुनुभयो। आयतुल्लाह खामेनीको मृत्युपछि आयतुल्लाह खामेनी हुनुभयो। उहाँलाई अहिले अमेरिका आक्रमणमा उहाँको मृत्यु भइसकेपछि उहाँको छोरा मोज्तबा खामेनी अहिले तेस्रो हो। यो इस्लामिक क्रान्तिपछिको अहिलेको इरानी सर्वोच्च नेता मोज्तबा खामेनी तेस्रो हो। त्यसले इरानसँगको रुसको सम्बन्ध भनेको प्रारम्भिक कालदेखिको छ, त्यो इस्लामिक रेभोल्युसनदेखिको छ। त्यसले जति बेला त्यो समयमा चीनले अमेरिकासँग आफ्नो सम्बन्ध विस्तार गरेको थियो, इरानमा इस्लामिक रेभोल्युसन प्रारम्भ हुँदा माओ सेतुङको सम्बन्ध अमेरिकासँग अगाडि बढिसकेको थियो पाकिस्तानी जेनरलहरू मार्फत, होइन। भनिसकेपछि यो अहिलेको होइन, यो 1979को इस्लामिक रेभोल्युसनदेखि नै रुसको इरानसँगको सैन्य, दौत्य, व्यापारिक अन्तर सम्बन्ध छ। त्यसकारण अब यो अन्तर सम्बन्ध त भारतसँग पनि हो, इरानको इस्लामिक रेभोल्युसनदेखिको अन्तर सम्बन्ध, किनभने इरानको इस्लामिक रेभोल्युसनरीलाई यो बी रमणको काओ बोयज एन्ड र भन्ने पुस्तक छ, त्यसमा इरानको इस्लामिक रेभोल्युसनरीलाई भारतले कसरी सहयोग गर्यो भन्ने कुरा रका पूर्व निर्देशक बी रमणले लेखेका छन् काओ बोयज एन्ड र भन्ने पुस्तकमा। त्यसमा छ जस्तो फ्रान्समा, जस्तो खामेनीले फ्रान्समा रहेर जो विद्रोह इस्लामिक क्रान्ति त्यहाँ चलाए, सद्दाम हुसेनले समेत उनलाई पछि सद्दाम हुसेनको अमेरिकासँग कन्फ्रन्टेसन भयो, तर इरानको इस्लामिक रेभोल्युसन हुँदाखेरि सद्दाम हुसेनले त्यो इस्लामिक रेभोल्युसनरीहरूलाई त्यहाँ उनले आफ्नो मुलुकमा बस्न दिएका छैनन्, होइन। र फ्रान्सबाट त्यहाँ इस्लामिक क्रान्ति सुरु भएको छ र त्यो 1979मा जो इस्लामिक क्रान्ति सफल भयो त्यसमा भारतको पनि सहयोग छ। तर अहिले भारतको सम्बन्ध यति बेला इरानसँग हिजोको जस्तो सम्बन्ध छैन।
किनभने भारतको सम्बन्ध यति बेला इजरायलसँग छ, किनभने भारतमा आरएसएसको सत्ता छ र आरएसएसले इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड मान्छ। जस्तो नरेन्द्र मोदीजी जे बोल्नुभयो इजरायलमा गएर उहाँले फादरल्यान्ड र मदरल्यान्ड भनेको त्यो आरएसएसको वैचारिक धाराको जगमा उहाँले त्यो अभिव्यक्ति दिएको। त्यसले भारतको त्यो सम्बन्ध यति बेला दरारमा परेको छ, तर रुसको त्यो सम्बन्ध निरन्तर छ। त्यसले चीन इरान अथवा चीन रुस सम्बन्धलाई तपाईँको हेर्नु, यो पछिल्लो जो मल्टिपोलर वर्ल्डसँग सँगसँगैको सम्बन्ध भनेको आफ्ना इन्ट्रेस्टहरूमा छन्, आफ्ना सम्बन्धमा अनुसार भएको सम्बन्ध हो। त्यसकारण इरानको सन्दर्भमा चीन निर्णायक राष्ट्र होइन। सम्भवतः त्यसैले होला, सम्भवतः इरानका केही ट्रम्पको भ्रमणभन्दा पूर्व जो इरानी विदेश मन्त्री अब्बास आराघाचीको भ्रमण भयो, सम्भवतः इरानका केही बटम लाइनहरू चिनिया समकक्षी वाङ यीलाई दिएको हुनसक्छ अब्बास आराघाचीले। त्यस्तै जस्तो ट्रम्पको भ्रमणपछि जो पुटिनको भ्रमण हुँदैछ, सम्भवतः यी बटम लाइनहरूका विषयमा होलान्। त्यसले निर्णायक चीन चाहिँ होइन। यो आम नेपालीले यो बुझ्नु जरुरी छ। र चीन राजनीतिक रूपमा विश्वसनीय राष्ट्र होइन। उसले वैश्विक रूपमा ऊ विश्वसनीय राष्ट्र हो, किनभने व्यापार र नाफा घाटाको कुरामा ऊ अत्यन्तै सचेत छ, होइन, उसको शक्ति पनि त्यो हो। तर राजनीतिक रूपमा ऊ विश्वसनीय होइन। त्यसले चीनबाट राजनीतिक संरक्षण हुन्छ भन्ने कुरामा संसारका कुनै पनि राष्ट्र त्यस्तो विश्वासमा छन् जस्तो लाग्दैन। त्यसले अब यो जो इरान सन्दर्भमा अब इरानको आणविक कार्यक्रमलाई के भन्दा अघि बढ्न नदिने सन्दर्भमा जो अमेरिका र चीनबीच यो सहमति भएको भन्ने छ, यसको खासै त्यो औचित्य छ जस्तो चाहिँ लाग्दैन, होइन। र जस्तो भारतले सम्बन्ध जो बिगारेको छ, होइन, इरानसँगको सम्बन्ध नरेन्द्र मोदीको कारण बिग्रेको छ, किनभने इरान भारतको एउटा महत्त्वपूर्ण साझेदार राष्ट्र हो, जस्तो रुसको महत्त्वपूर्ण साझेदार राष्ट्र हो, जस्तो अमेरिकाको व्यापारिक महत्त्वपूर्ण साझेदार राष्ट्र चीन हो, त्यस्तै रुस र इरानको महत्त्वपूर्ण साझेदार राष्ट्र भारत हो। तर यति बेला त्यो सम्बन्ध अहिलेको सरकारका कारण हिजोको अवस्थामा छैन। सम्भवतः यसैको परिणाम होला। भर्खरै पछिल्लो यो ओमन तटमा भारतीय जहाजमाथि आक्रमण भएको छ र 14 चालक दलका सदस्यको उद्धार गरिएको छ। र यति बेला भारत यो आक्रमणले हाई अलर्टमा छ र ओमानको सामुद्रिक तट नजिकै भारतीय झन्डा बोकेको हाजी अली नामक मालवाहक जहाजमाथि यति बेला आक्रमण भएको छ। यो सोमालियाबाट संयुक्त अरब इमिरेट्स युएईको सारजाहतर्फ जाँदै गरेको उक्त काठको मोटर बाटोमा बुधबार बिहान आक्रमण भएको र आक्रमणका कारण यो भारतीय जहाजमा चाहिँ आगलागी भएको छ। र यो कुराको पुष्टि भारतीय विदेश मन्त्रालयले नै यो कुराको पुष्टि गरेको छ। र जहाजमा रहेका 14 जना जो चालक दलका सदस्यहरू थिए उनीहरूलाई ओमानको कोस्ट गार्डले सफल उद्धार गरेको र सुरक्षित रूपमा डिब्बा पोर्ट भन्ने स्थानमा पुर्याएको समाचार सार्वजनिक भएको छ। र भारतको विदेश मन्त्रालयले एउटा वक्तव्य जारी गर्दै यो व्यावसायिक जहाज र नाविकमाथि भएको यस्तो आक्रमणको निन्दा गरेको छ र यसलाई उसले अस्वीकार्य कार्य भन्दै नाविकहरूको सुरक्षाका लागि ओमान सरकारलाई उसले धन्यवाद दिएको छ। त्यसो अब यो आक्रमण भारतीय यो जहाजमाथिको यो आक्रमणलाई विशेष गरी यो पछिल्लो जुन भारतको दैत्य नीति हो, त्यो दैत्य नीतिसँग हेरिएको छ। कि मैले अघि नै भने नि, भारतले सम्बन्ध जब मोदीले इजरायलमा गएर इजरायललाई फादरल्यान्ड र भारतलाई मदरल्यान्ड भनेर आयो, त्यसले इरानसँगको त्यो पुरानो सम्बन्धमा भारतको दरार आएको छ, त्यो भारतकै कारण होइन, त्यो इरानको कारणले होइन, त्यो रुसको कारणले होइन, स्वयं त्यो भारतको कारणबाट आएको छ। र अहिले पनि त्यसकारण यो जस्तो चीन र अमेरिका बीच इरानको जो आणविक अब शस्त्रास्त्र सम्बन्धमा त्यसले नियन्त्रण गर्ने सन्दर्भमा उनीहरूबीच भएको सहमति यो त्यति कार्यान्वयन हुने चाहिँ किन भन्दा देखिँदैन। र इरान एउटा आफैमा शक्ति हो एक, दोस्रो इरानको प्रमुख के भन्दा साझेदार राष्ट्र भनेको रुस हो। पछिल्लो मल्टिपोलर वर्ल्डसँगै चीनसँग पनि सहकार्यका कुराहरू अगाडि बढे, जस्तो रुस चीन रणनीतिक साझेदारी छ होइन, ती कुराहरू अगाडि बढे, त्यो एउटा पार्ट छ। तर यहाँनिर आफ्ना इन्ट्रेस्टहरू छन्, त्यसले यसमा चीन मध्यपूर्वको सन्दर्भमा निर्णायक होइन है। र अब जस्तो 28 फेब्रुअरीदेखि युद्ध सुरु भयो अमेरिका इजरायल र इरान बीच। युद्धको घोषणा अमेरिका र इजरायलले गरे, इरानले गरेको होइन। यो युद्धका बीचमा पनि होइन, अब इरानको दाबी जम्मा 10% मात्रै, उसको 10% पनि उसले चाहिँ के भन्दा अहिले आफ्नो शक्ति प्रयोग गरेको छैन, अर्थात् उसले आफ्ना क्षेप्यास्त्रहरू अहिले 10% पनि प्रयोग गरेको छैन। र यस्तो युद्ध 8 वर्षसम्म लड्न सक्ने इरानको दाबी छ। त्यो दाबीलाई किन इन्कार गर्न सकिँदैन भने 1979 को इस्लामिक क्रान्तिपछि पनि 8 वर्ष इरान इराकसँग लडेको छ। त्यति बेला इराक अमेरिकी कित्ताबाट लडेको थियो इरानसँग, सद्दाम हुसेन नै राष्ट्रपति थिए इराकको। र इस्लामिक क्रान्तिको प्रारम्भमै उसँग 8 वर्ष प्रोक्सी वार लडेको अनुभव छ। इस्लामिक रेभोल्युसन पछि नै इरान युद्धबाटै आएको छ निरन्तर। त्यसकारण इरान अहिलेको जस्तो युद्ध 8 वर्ष लगातार लड्न सक्ने जो इरानको दाबी छ त्यसलाई अस्वीकार गर्न चाहिँ सकिँदैन। र अब अहिले के छ भने यो स्वयं अमेरिकाको न्युयोर्क टाइम्स, यो के भन्छ यो इरान टाइम्सको समाचार पनि होइन, यो रसियन टुडेको पनि होइन, यो चिनको ग्लोबल टाइम्सको पनि होइन, अमेरिकाकै चर्चित पत्रिका जो न्युयोर्क टाइम्स छ उसले नै सार्वजनिक गरेको एउटा अहिले पछिल्लो नयाँ रिपोर्ट सार्वजनिक गरेको छ। र इरानको सैन्य क्षमताबारे पेन्टागनको दाबीमाथि उसले प्रश्न उठाएको छ यो न्युयोर्क टाइम्सले। र अमेरिकी गुप्तचर संस्था, जासुसी संस्था सिआइएको मूल्याङ्कनलाई उसले आधार बनाउँदै न्युयोर्क टाइम्सले सार्वजनिक गरेको यो रिपोर्टमा जो अहिले फेब्रुअरी 28बाट जो युद्ध भयो अमेरिका इजरायल र इरान युद्ध, यो युद्ध र हवाई आक्रमणपछि पनि इरानले आफ्नो युद्ध पूर्वको करिब 70% आफ्नो क्षेप्यास्त्र र शक्ति उसले सुरक्षित राख्न सफल भएको भन्ने कुरा यो न्युयोर्क टाइम्सको समाचार छ। तपाईँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ। अब इरानको फेरि के छ भन्दा इरानको 90% सुरक्षित छ, हाम्रो 10% मात्रै खर्च भएको छ, 10%लाई हामीले चाहिँ फुलफिल गर्छौँ भन्ने इरानको छ। हामी यस्तो युद्ध 8 वर्षसम्म लड्न सक्छौँ, हामीसँग अहिले खर्च भएको भनेको जम्मा 10% मात्रै हो भन्ने छ। तर स्वयं न्युयोर्क टाइम्सले सार्वजनिक गरेको पनि 70% छ। भनेपछि इरानको शक्ति यो छ होइन। र यो न्युयोर्क टाइम्सले सार्वजनिक गरेको रिपोर्टमा इरानले आफ्ना 70% मोबाइल लन्चर र 90% भूमिगत प्रक्षेपण संरचनामा उसले पुनः पहुँच स्थापित गरिसकेको होइन, पुनः पहुँच स्थापित गरिसकेको न्युयोर्क टाइम्सले उल्लेख गरेको छ। र विशेष गरेर हर्मुज जलडमरू नजिक रहेका धेरैजसो मिसाइल साइट अझै पनि सक्रिय अवस्थामा रहेको बताएको छ र जसले अमेरिकी युद्धपोत तथा अन्तर्राष्ट्रिय व्यापारिक जहाजका लागि जोखिम कायम रहेको भनेर सिआइएलाई उद्धृत गरेर न्युयोर्क टाइम्सले यो रिपोर्ट सार्वजनिक गरेको छ। र उक्त रिपोर्टमा इरानले अपनाएको सुरुङ प्रणालीको गोप्य भण्डारण र लुकाउने रणनीति अमेरिकी आक्रमणको सामना गर्न प्रभावकारी साबित भएको निष्कर्ष समेत यो न्युयोर्क टाइम्सले सार्वजनिक गरेको छ। अब यसबाट के देखिन्छ भने, यसले पनि के देखिन्छ भने, जस्तो यो समाचार के भन्दा स्वयं अमेरिकाको चर्चित पत्रिकाको समाचार हो, होइन। यो समाचार अथवा इरानको समाचार, इरानले दिएको इरान टाइम्सको समाचार पनि होइन, यो कुनै रसियन टुडे आरटी न्युजको समाचार पनि होइन, यो चीनको सिन्वा या ग्लोबल टाइम्स सिजिटिएनको समाचार पनि होइन, होइन। यसले के देखाउँछ भने इरान, होइन, इरान आफैमा अहिले पनि शक्तिशाली छ भन्ने कुरा यसले देखाउँछ। त्यसले इरानको सन्दर्भमा चीन र अमेरिका, होइन, चीन र अमेरिकाले इरानको आणविक तपाईँको शस्त्रास्त्रको विषयमा सहमति गर्दैमा इरान त्यसबाट पछि हट्छ भन्ने कुरा यो के भन्दा त्यति पत्याउन लायक छैन। र फेरि चीन संसारमै के हो भने यो अहिलेदेखिको होइन, शीतयुद्धकालदेखि नै हो। राजनीतिक रूपमा मैले भने नि एउटा अपवाद माओ र लिउसाओचीकालीन समयको एउटा छोटो समय बाहेक चीन राजनीतिक रूपमा विश्वसनीय राष्ट्र होइन, होइन। त्यो नेपालले पनि भोगेको छ, त्यो पाकिस्तानले पनि भोगेको। जस्तो पाकिस्तानमा पनि के हो भने उसले उसको जस्तो लगानी छ, लगानीको विषयमा हो चीन एकदम सचेत छ। आखिर तपाईँको के भन्दाखेरि जस्तो पाकिस्तानकै हेर्नुहोस्, नवाज शरीफलाई अदालत प्रयोग गरे, त्यहाँ भ्रष्टाचारको मुद्दा लगाएर कहिले चुनाव लड्न नसक्ने बनाए। पछि नवाज शरीफले आफ्नो भाइलाई पार्टीको अध्यक्ष बनाएर अगाडि आउनुभयो। नवाज शरीफ छोडिदियो चीनले। त्यसपछि के भन्दा सेनाले त्यहाँको कसलाई ल्यायो भन्दा इमरान खानलाई ल्याए। मैले पाकिस्तानकै कुरा गरेको। अब इमरान खानलाई पनि उनीहरूले जस्तो सेनाले ल्यायो, पछि इमरान खान पनि उसको अनुकूल नभएपछि अब इमरान खानलाई अहिले भ्रष्टाचारको उसमा हाल्यो। अब अर्को के मान्नुहोस् भने जति बेला युक्रेन र रुस युद्ध हुँदै थियो, इमरान खान र पुटिन बिच भेट भएको थियो, होइन। जस्तो इमरान खानलाई निशानामा साध्यो, इमरान खान छोडिदियो चीनले, शाहबाज शरीफ आउनुभयो। अब अहिले शाहबाज शरीफसँग उसले आफ्नो सम्बन्ध निरन्तर राखेको छ र उसको लगानी सुरक्षित हुनु पर्यो चीनको, होइन। त्यहाँ अब इमरान खान सकिए त उसको के टाउको दुखाइ भयो, नवाज शरीफ सकिए त उसको के टाउको दुखाइ भयो, पाकिस्तानी सकिए, होइन। त्यहाँ चीनको त केही भएको छैन नि त। उनीहरूको आतङ्क जस्तो नेपालमा मदन भण्डारी मारिए त के भयो होला, होइन। उनीहरू गिरिजाप्रसादतिर लाग्यो, होइन। जस्तो राजा सार्कमा चीनलाई पर्यवेक्षक राख्दाखेरि राजाका विरुद्ध सबैलाई राजा सकिए त के भयो, होइन। गिरिजाप्रसाद बोक्न थाल्यो उनीहरू, प्रचण्डहरू बोक्न थाल्यो। अब प्रचण्डहरू सकिए त के भयो उनीहरूलाई, होइन। मैले यो सन्दर्भ त्यसले चीनको नीति चाहिँ यो हो, होइन। त्यसले चीनलाई राजनीतिक रूपमा बुझ्दा, यसरी बुझ्दाखेरि हाम्रो सही बुझाइ हुन्छ। वैश्विक रूपमा चीन स्ट्रङ हो, त्यसले उसको महत्त्वपूर्ण भनेको उसको के भन्दा वैश्विक इन्ट्रेस्ट हो क्या, होइन। जस्तो अब चीन र अमेरिका बीच शत्रुताभन्दा बढी उनीहरूको प्रतिस्पर्धा र सङ्घर्ष। जस्तो चीन र अमेरिकाको यो तपाईँको के भन्दा प्रतिस्पर्धा र सङ्घर्ष कस्तो हो भने विनोद चौधरी र राजेन्द्र खेतानको जस्तो हो क्या, आफ्नो वैश्विक इन्ट्रेस्टको प्रतिस्पर्धा र सङ्घर्ष हो, होइन। त्यहाँनिर के भन्दा वैचारिक सङ्घर्ष होइन। जस्तो ताइवान, साउथ चाइना सी, यी दुईटा मुद्दाहरूमा चीन र अमेरिका बीचको रणनीतिक साउथ चाइना सी, ताइवान, यो उनीहरूको रणनीतिक भयो बार्गेनिङको लागि। जस्तो अमेरिकनले पनि यी मुद्दाहरू किन राखिरहेको छ भन्दा चीनसँग बार्गेनिङका लागि। तर Iran, Venezuela, Strait of Malacca, Panama Canal जस्ता जो भूराजनीति मुद्दाहरू र ट्रेड र टेक्नोलोजी वार जो चीन र अमेरिका बीच जो जटिल र क्रोनिक मुद्दाहरू छन्, ती मुद्दाहरू तपाईँले देखिहाल्नुभयो। जस्तो भेनेजुएलाको त होइन, किनभने आखिर रुसले त आधी घन्टामै पठाएको थियो त्यहाँ।
सेनाको बेइमानीले गयो होइन। किनभने कुनै पनि देशको महत्त्वपूर्ण फ्याक्टर भनेको आर्मी नै हो क्या। त्यसले आर्मीले कहिले पनि हल्का रूपमा लिनु हुँदैन। जस्तो नेपालमा पनि त्यही भएको हो नि त, दलहरूको तपाईँको चाहिँ अब के हो भन्दाखेरि आर्मीलाई हल्का रूपमा लिँदाखेरि यिनीहरूको अहिलेको अवस्था आएको हो। त्यसैले आर्मी कहीँ पनि हल्का रूपमा चाहिँ लिनु हुँदैन होइन। अब यो त्यसले गर्दा चिनियाहरूको यो के हो, चिनियाहरूको र अमेरिकनहरूको सम्बन्ध के हो भन्दा प्रतिस्पर्धा कस्तो हो भने एक अर्कामा बार्गेनिङ होइन, अन्तर सम्बन्ध पनि छ र सङ्घर्ष पनि छ। त रुस इरान या तपाईँको मल्टिपोलर वर्ल्डभित्रका जस्तो क्युबा जस्ता राष्ट्रहरूको त्यो चाहिँ होइन होइन। त्यसले हामीले बुझाइमा जस्तो हामीले चीन चीन भन्दा चीन के हो भन्ने कुरा पहिला बुझ्नु। त्यसले चीन र अमेरिका बीच इरानको आणविक शस्त्रास्त्र सम्बन्धमा भएका सम्झौता, इरानलाई आणविक शस्त्रास्त्र निर्माण गर्ने कुरा अथवा उसले त्यसलाई संरक्षण गर्ने कुरामा त्यसलाई रोक लगाउने कुरामा दुई देश बीचको सहमति को जो कुरा आयो, अब त्यो के चिनियाहरूले आयतल्ला खामेनीलाई बचाउन सकेर होइन, त्यो होइन, जस्तो कमान्ड त इरानले आफै गरेको छ नि, त्यस कारण त चीन त्यहाँनिर निर्णायक होइन। अब त्यसले गर्दा जस्तो ताइवानदेखि भुराइन्तेका धेरै मुद्दाहरू जो छन् चीन र अमेरिका बीच, जस्तो ताइवान जस्तै जस्तो नेपाल पनि जोडिन्छ ताइवान पछिको होइन। अब यी के हुन् भन्दाखेरि उनीहरूको गिभ एन्ड टेक हो होइन। यी मुद्दाहरू तपाईँको के हुन् भन्दा तत्काल निकास भन्दा पनि एक अर्कामा बार्गेनिङ, जस्तो ताइवान, साउथ चाइना सी, अनि जस्तो नेपालमा तिब्बत इस्यु, यस्ता चलाएर अमेरिकाले पनि बार्गेनिङ के भन्दा चीनसँग गरिरहेको हुन्छ भने अब चीनले पनि आफूलाई मल्टिपोलर वर्ल्डसँग देखाएर जस्तो इरानसँग जोडिए जस्तो आफूलाई उभ्याउने, अब उसले पनि भेनेजुएलासँग आफूलाई उभ्याउने होइन, चीनले पनि रुससँग आफूलाई उभ्याउने, रुससँगको रणनीतिक साझेदारी आफूलाई उभ्याउने, यसरी मल्टिपोलर वर्ल्डका शक्ति राष्ट्रहरूसँग आफूलाई उभ्याएर उसले पनि के भन्दा अमेरिकासँग बार्गेनिङ गरिरहेको हुन्छ चीनले पनि होइन। र मल्टिपोलर वर्ल्डका राष्ट्रहरू जस्तो इरान, रुस जस्ता राष्ट्रले पनि चीनसँग सम्बन्ध विस्तार गरेर होइन उनीहरूले त्यसलाई ब्यालेन्स गरेका हुन्छन् होइन, तर इन्ट्रेस्ट आफ्ना आफ्ना हुन्छन् है। अब जस्तो त्यसैले यो उनीहरूको के हो भन्दाखेरि आफ्नो इन्ट्रेस्ट बिचको अन्तर्सम्बन्ध होइन, अन्तर्सम्बन्ध हुँदाहुँदै पनि आफ्ना स्वार्थ बिचको टकराव र यो बार्गेनिङ हो। त्यसले गर्दा यसलाई हामीले बुझ्दा यसरी नै बुझ्नुपर्छ। र राजनीतिक रूपमा चीन यो अहिलेदेखिको होइन, यो शीतयुद्धकालदेखिको कसैको पनि विश्वसनीय राष्ट्र चाहिँ होइन। तथापि हाम्रो छिमेकी हो, हामीले छिमेकी चेन्ज गर्न सक्दैनौँ होइन। जस्तो बिआरआई हाम्रो हितमा छ। अब तपाईँको दलाई लामा या फ्री टिबेटको कुरा गर्नुहुन्छ भने, किनभने दलाई लामा नेपाल एकीकरणको कोणबाट पनि नेपालको लागि दलाई लामा घातक हुन्। दलाई लामाको कारण नेपाल 3 पटक युद्ध लड्नु परेको छ। त्यसलाई हामीले हेर्दा नेपाल एकीकरणको जगको कोणबाट हेर्नुपर्छ, चिनिया कोणबाट होइन। अब हामीले हाम्रो होइन जस्तो तिब्बतको मामलामा हेर्दा, मैले तिब्बतको मामलामा भनेको तिब्बतको मामलामा दलाई लामा नेपालको लागि खतरा हो होइन, तर स्यामर्पा लामा नेपालको लागि सकारात्मक हो, हामीले एकीकरणको कोणबाट हेर्दा। अब तपाईँको सम्बन्धको कोणबाट हेर्दा बहादुर शाहदेखि राजा ज्ञानेन्द्रसम्म आइपुग्दा, वीरेन्द्र ज्ञानेन्द्रसम्म आइपुग्दा नेपालको सन्दर्भमा चीन बेइमान राष्ट्र हो होइन। किनभने बेत्रावती सन्धिअनुसार जुन किसिमको अपेक्षा त्यति बेला चीनसँग नेपालले गर्यो त्यो समयमा पनि धोका दिएको छ, 46 सालमा पनि धोका दिएको छ। अब 58 जेठ 19 हेर्नुभयो उसले वीरेन्द्रले बचाउन नसकेको कुरा पनि, र उसले तपाईँको के भन्दा राजा ज्ञानेन्द्रलाई पनि धोका दिएको छ। त्यसकारण चीन नेपालको सन्दर्भमा बेत्रावती सन्धिदेखि होइन बङ्गलादेशमा नेपालले सार्कमा पर्यवेक्षक चीनलाई राख्दासम्मको यो ऐतिहासिक कोणबाट हेर्नुहोस्, चीन नेपालको सन्दर्भमा राजनीतिक रूपमा विश्वसनीय राष्ट्र होइन, होइन। यसले तपाईँको झन् के भन्दा हामीले हेर्दा यसरी हेर्नुपर्ने पनि हुन्छ। त्यसैले अब यहाँ जो पश्चिमाको उपस्थिति छ, पश्चिमाको उपस्थिति चीनसँगको बार्गेनिङ हो। यो पनि यहाँको तपाईँको झन् हाम्रो आर्मीदेखि लिएर यहाँका हाम्रा राष्ट्रवादीहरू सबैले यो बुझ्नु होला होइन, पश्चिमाको यहाँको उपस्थिति चीनसँगको बार्गेनिङ हो। र हाम्रा राष्ट्रवादी मित्रहरूले के पनि, यहाँका देशभक्तहरूले के पनि बुझ्न जरुरी छ भने चीन नेपालको निमित्त बेइमान हो। आखिर तपाईँको झन् के भन्दा जुन समयमा नेपाल कृत्य सुगौली सन्धिमा फस्न पुग्यो त्यो समयमा चीनले सहयोग गरेको भए नेपालले यत्रो भूमि चाहिँ गुमाउनु पर्ने थिएन होइन। त्यसले हामीले इतिहासको त्यो कोणबाट पनि चीनलाई चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ होइन। त्यसैले अब चीन यो हो होइन भनेपछि अब त्यसले इरान जस्तो इरानसँगको वैश्विक सम्बन्ध एउटा भयो चीनको होइन, अथवा तपाईँको रणनीतिक सम्बन्ध, सुरक्षा रणनीतिक सम्बन्ध पनि भयो। जस्तो अब चीन व्यापारिक राष्ट्र हो, उसँग टेक्नोलोजी पनि इरानले लिएको होला होइन, पछिल्ला टेक्नोलोजीहरूसँग उसले आफ्नो त्यो चिनिया टेक्नोलोजीको विकास पनि के भन्दा इरानले गरेको होला। तर इरानको भरपर्दो राष्ट्र चीन होइन, रुस नै हो होइन। तथापि सम्बन्ध मल्टिपोलर वर्ल्डसँग छ। जस्तो मल्टिपोलर वर्ल्डसँगको चीनको सम्बन्ध पनि के हो भन्दाखेरि बार्गेनिङ हो, पश्चिमसँगको बार्गेनिङ, उसको चीनको बार्गेनिङ पावर बढ्ने भयो नि त। जस्तो रुससँगको सम्बन्ध, इरानसँगको सम्बन्धले उसको बार्गेनिङ पावर होइन। त्यसले यसरी के भन्दा चाहिँ बुझ्नुपर्छ होइन। जस्तो इरानसँगको अहिलेको युद्धमा अमेरिकाले सबैभन्दा ठुलो धक्का खाएको छ। मैले अघि नै भने तपाईँको न्युयोर्क टाइम्सले नै इरानको 70% भण्डारण युद्ध क्षमता अहिले पनि सुरक्षित रहेको न्युयोर्क टाइम्सले सार्वजनिक गरेको छ, जबकि इरानले त्यो डाटा होइन, इरानले आफूसँग 90% नै सुरक्षित रहेको उसले दाबी गरेको छ। जम्मा 10% खर्च भएको त्यो पनि आफूले छिटै फुलफिल गर्ने इरानको दाबी छ होइन। त्यससँगै इरानको युद्धमा अमेरिकाले 29वटा लडाकु विमान अमेरिकाका ध्वस्त भएका छन्। यसले यति बेला अमेरिकी कङ्ग्रेसमा एउटा खैलाबैला मचिएको छ। यो अमेरिकी कङ्ग्रेसमै बहस भएको छ, किनभने 39वटा अमेरिकी लडाकु विमान ध्वस्त भएका छन् र त्यसपछि जो विशेष सिनेट समितिको सुनवाईका क्रममा फेब्रुअरी 28 देखि सुरु भएको यो अपरेसन एपिक फ्युरी अन्तर्गत अमेरिकाले औसतमा प्रतिदिन एउटा विमान गुमाएको छ र यो तथ्याङ्कले आधुनिक हवाई युद्धमा अमेरिकाले लामो समयपछि बेहोरेको यो सबैभन्दा ठुलो क्षति हो। यस्तो क्षति उसले इराकको युद्धमा पनि बेहोरेको थिएन, संसारका अन्य कुनै पनि युद्धमा बेहोरेको थिएन। त्यो सबैभन्दा ठुलो क्षति उसले यो युद्धमा बेहोरेको छ। र त्यो प्रतिवेदन अनुसार अप्रिलको सुरुमा इरानी आकाशमा एक F-15E strike eagle लडाकु विमान खसालिएपछि स्थिति थप जटिल बन्यो र प्यारासुट मार्फत इरानी भूमिमा झरेका दुई अमेरिकी पाइलटहरूलाई उद्धार गर्ने क्रममा भएको प्रतिकारमा अमेरिकाका थप 9 र इजरायलको एउटा विमान गरी 10वटा विमान त्यति बेला झन् के भन्दा क्षति भएको छ। र यस उद्धार टोलीमा सामेल HC-130J Combat King second, HH-60W helicopter र A-10 attack jet र MQ-9 drone जस्ता अत्याधुनिक युद्ध विमानहरू इरानी रक्षा प्रणालीको निशानामा परेर ध्वस्त भएका छन्। र यो खुलासाले अहिले अमेरिकी संसदमा युद्धको रणनीति र बढ्दो सैन्य खर्चबारे उनीहरूमा चिन्ता बढेको छ। त्यसकारण जस्तो चीनसँग अमेरिका बढी केन्द्रित किन छ भन्दा सम्भवतः यो युद्ध मैले यति फेयर स्थितिमा ल्याएको किन भन्दा यो युद्ध चीन र अमेरिका दुइटै अन्त्य चाहन्छन्, तर यो न अमेरिकाको चाहनाले यो युद्ध अन्त्य हुनेवाला छ, न चीनको चाहनाले अन्त्य हुनेवाला छ, हैन। यो के हो भन्दा चीन यो युद्धको निर्णायक पार्ट होइन। चीन र अमेरिका बीचको सम्बन्ध अर्थात् उनीहरूको वैश्विक र भूरणनीतिक सम्बन्ध एक अर्का बीच बार्गेनिङको तहमा छ। त्यो कुरा ट्रम्पको अहिलेको बेजिङ भ्रमणले पनि के भन्दा देखाएको छ। सम्भवतः ट्रम्प र सी बीचको यो वार्तालाप र ट्रम्पको यो बेजिङ भ्रमणपछि जो पुटिन बेजिङ आउँदैछन्, सम्भवतः पुटिनले चीन र चिनिया राष्ट्रपतिको नाडी छाम्नेछन्। तथापि चीन र रुस रणनीतिक साझेदारीमा छन्, हैन। पुटिन ती व्यक्ति हुन्, पुटिन जसको हजुरबुबा लेनिन र स्टालिनको, तपाईँले पुटिनको बायोग्राफी हेर्नुभयो भने लेनिन र स्टालिनको किचनमा हुनुहुन्थ्यो, पुटिनका बुबा तत्कालीन सोभियत सङ्घको सेनामा हुनुहुन्थ्यो र पुटिन रुसको शक्तिशाली गुप्तचर संस्था केजीबीको प्रमुख हुनुहुन्थ्यो जति बेला सोभियत सङ्घ विघटन भयो। त्यसकारण पुटिनलाई शीत युद्धकालमा कम्युनिस्ट ध्रुवमा नउभिएर असंलग्न राष्ट्रको रूपमा उभिएर चीनले अमेरिकासँग हात बढाएर अनि त्यति बेलाको अमेरिकी प्रतिस्पर्धी राष्ट्र सोभियत सङ्घलाई, हैन, सोभियत सङ्घप्रति उसले देखाएको, उसले गरेको व्यवहार र 1991 को सोभियत सङ्घ विघटन, रुसले वार्सा सङ्गठनको विघटन जो नाटोको विघटनको शर्तमा गरेको थियो, हैन, त्यसपछिको रुस र चिनियाहरूको दृष्टिकोण, यसलाई पुटिनले राम्रोसँग अध्ययन गर्नुभएको छ। तथापि पुटिनको पार्टी कम्युनिस्ट पार्टीको निरन्तरता होइन, United Russia fourth political theory Slav र अर्थोडक्स सभ्यताको निरन्तरता हो। त्यसले पुटिनसँग शीतयुद्धकालमा चिनियाहरूको दोहोरो भूमिकाको विषयमा पनि पुटिनलाई राम्रो जानकारी छ। यसकारण सम्भवतः ट्रम्पको भ्रमणपछि हुने पुटिनको भ्रमणले सी जिनपिङको अर्थात् चीनको नाडी छाम्नेछ। ट्रम्प र सी भेटघाट र यो भ्रमणले अमेरिका र चीन कता जाँदैछ, सम्भवतः यो नाडी छाम्नका निमित्त नै पुटिनको यो भ्रमण हुनेछ। त्यसले ट्रम्पको भ्रमणभन्दा पूर्व जो इरानी विदेश मन्त्री अब्बास आराघाजीको भ्रमण भयो, सम्भवतः त्यहाँ इरानले आफ्नो बटम लाइन बताएको हुन सक्छ। त्यसरी इरान इजरायल या अमेरिका युद्ध, रुस युक्रेन युद्ध भनेको यो एउटा दुईटा देशको सन्दर्भमा मात्रै सीमित छैन र यो अमेरिका र चीनको इन्ट्रेस्टसँग यो युद्धको सरोकार होइन। वास्तवमा यो युद्ध मल्टिपोलर वर्ल्ड, बहुध्रुवीय विश्वसँग जोडिएको छ, हैन। त्यसले जुन रूपमा सी र ट्रम्प बीच इरानको आणविक सन्दर्भमा जुन सहमति कायम भएको छ, त्यसको खासै अर्थ र महत्त्व किन भन्दा त्यसले राख्छ भन्ने चाहिँ लाग्दैन। किनभने इरानको सहकार्य राष्ट्र चीन हो, तर इरानको प्रमुख विश्वसनीय साझेदारी राष्ट्र चीन होइन। किन भन्दा चीनको व्यापार इरान विरुद्ध अमेरिकी क्याम्पमा रहेका साउदी अरब, युएई, कतार, ओमान, हैन, बहराइन जस्ता राष्ट्रहरूमा चीनको लगानीको विषयमा पनि रुस र इरान जानकार नरहेका होइन, हैन। जुन राष्ट्रहरूमा अमेरिकी सैन्य बेस क्याम्प छ, हैन, जो इरानका विरुद्ध प्रयोग भएको छ, हैन। त्यसले यहाँनिर के छन् भन्दा आ आफ्ना इन्ट्रेस्टहरू छन्, आ आफ्ना राष्ट्रिय स्वार्थहरू छन्, हैन। इरानको आफ्नो राष्ट्रिय स्वार्थ छ, रुसको आफ्नो राष्ट्रिय स्वार्थ छ र मल्टिपोलर वर्ल्ड, बहुध्रुवीय विश्व, यो चीनको अवधारणा होइन, चीनको अवधारणा होइन। चीन मल्टिपोलर वर्ल्डमा जोडिएर जसरी चीनले अमेरिकासँग बार्गेनिङ गरिरहेको छ वैश्विक, यसै गरी Taiwan, Nepal, South China सीदेखि लिएर जापानसम्म आफ्ना संरचना र सैन्य बेसहरूलाई क्रियाशील गराएर दक्षिण कोरियादेखि यो क्षेत्रमा आफ्ना सैन्य संरचनाहरूलाई क्रियाशील गराएर अमेरिकाले पनि चीनसँग बार्गेनिङ गरेको छ। त्यसले यी दुई राष्ट्रबीचको सम्बन्ध हैन, यी दुई राष्ट्रबीचको वैश्विक र रणनीतिक सम्बन्ध कतिपय ठाउँमा बार्गेनिङ तहमा शत्रुतापूर्ण जस्तो पनि देखिन्छ, तर वैश्विक रूपमा उनीहरूको मित्रतापूर्ण पनि छ। त्यसले इरान, इजरायल या अमेरिका युद्ध र सम्बन्ध अथवा रुस र अमेरिका युद्ध र सम्बन्ध जस्तो चीन अमेरिका सम्बन्ध होइन। तपाईँहरू सबैलाई थाहा छ, आज पनि इरान र रुसलाई पश्चिममा प्रतिबन्ध लगाइएको छ। इरानले जो शक्ति निर्माण गरेको छ त्यो पश्चिमको प्रतिबन्धका बावजुद पनि संसार चल्न सक्छ भन्ने म्यासेज इरान र रुसले विश्वलाई दिइरहेका छन्। तर चीन त्यो होइन, हैन, चीन त्यो होइन। चीनको पश्चिमसँग चाहे त्यो युरोप होस्, चाहे त्यो अमेरिका होस्, चाहे त्यो सुन्नी इस्लामिक राष्ट्रहरू, उसको व्यावसायिक वृद्धि संसारभरि छ। त्यसले चीनको शक्ति नै के हो त वैश्विक शक्ति हो भने रुस र इरानको आणविक शक्ति हो। जस्तो आज इरानको शक्ति के हो? इरानको शक्ति वैश्विक शक्ति होइन, आणविक शक्ति हो इरानको शक्ति। भनेपछि त्यो इरानको आणविक शक्तिलाई कमजोर पार्ने कुरामा जो सी र ट्रम्प बीच सहमति भएको कुरा बाहिर आएको छ, के यो कुरा इरानले स्वीकार्छ? दुईटा माडवारीहरू जम्मा भएर कसैको सार्वभौमिकता माथि उनीहरूले प्रश्न उठाउँछन् भने त्यो स्वीकार्छ। जस्तो नेपालकै सन्दर्भमा भन्नुहोस्, लिम्पियाधुरा, लिपुलेख र कालापानीमा जो चीन र भारतले सहमति गरे, के त्यसलाई हामीले स्वीकारेका छौँ र? तथापि हो, हामी अहिले युद्ध गर्न सक्ने अवस्थामा छैनौँ, तर हामीले त्यसलाई स्वीकारेका त छैनौँ नि। भनेपछि इरान जस्तो राष्ट्रले चीन र अमेरिका बीच इरानको आणविक कार्यक्रम रोक्ने अथवा त्यसलाई नियन्त्रण गर्ने सहमति गरे भन्दैमा त्यो के इरानले रोक्ला र? त्यसले चीन र अमेरिकाको सम्बन्धलाई हेर्दा यो कोणबाट हेर्नुपर्छ। अब नेपालको सन्दर्भमा यहाँको सेनादेखि लिएर सबैले के बुझ्न जरुरी छ भने यो जस्तो ताइवान, साउथ चाइना सी, दक्षिण कोरिया, जापान चीनसँगको रणनीतिक टकराव या प्रतिस्पर्धा जो छ त्यो जस्तो चीनसँगको बार्गेनिङ हो, नेपालको पनि के भन्दा अमेरिकनहरूले त्यो बार्गेनिङ पार्टको रूपमा नेपाल केन्द्रित भएका हुन सक्छ। त्यसले पर्ने असर हामीले के हुन्छ? जस्तो अब ताइवानको प्रश्नमा अब अमेरिकाले ताइवान छोड्ने बित्तिकै के हुन्छ? त्यसले हामीले हाम्रो कूटनीतिक सन्तुलन यसकारण हामीले पछिल्लो महेन्द्र मोडलमा जानुपर्छ र भूराजनीतिक शक्ति सन्तुलनको निमित्त एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुपर्छ। ल अमेरिकाले अब अहिले ताइवान छोड्यो र अमेरिका र चीनबीच कुरा मिल्यो होइन भनेपछि के हुन्छ त्यति बेला? होइन, जस्तो नेपालको सन्दर्भमा अमेरिका र चीनबीच कुरा मिल्यो, त्यति बेला के हुन्छ? यहाँ अमेरिकी किताबमा उभिएर होइन जो चीन तिब्बत सम्बन्धी गतिविधि गर्नेहरूको भोलिको अवस्था के हुन्छ? त्यसो ठुला शक्ति राष्ट्रहरू जब आपसी स्वार्थमा उनीहरूले गिभ एन्ड टेक गर्छन् होइन। अब हाम्रो अगाडि लिम्पियाधुरा लिपुलेख कालापानीको मुद्दा नै छ होइन। एकातर्फ चीनले अरुणाचल आफ्नो दाबी गरिरहेको छ, त्यसको नाम जाङ्गान राखेको छ होइन। उसले म्याकमान लाइनलाई मान्दैन होइन। काश्मीरदेखि गलवानसम्म उसका सीमा विवादहरू छन्। अर्कोतर्फ यी दुईटा राष्ट्रले नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट मानसरोवर यात्रा उनीहरूले बाटो खोल्ने निर्णय गरे हैन। भनिसकेपछि ठुला राष्ट्रबीच वैश्विक एकातर्फ उनीहरूको आफ्नो भू रणनीतिक प्रतिस्पर्धा पनि हुन्छ र अर्कोतर्फ उनीहरूको वैश्विक सम्बन्ध पनि हुन्छ। त्यसले त्यो बार्गेनिङको तहमा उनीहरू जब उभिन्छन् त्यो अवस्थामा हैन, नेपाल जस्ता देशले लिने दिशा र गति कस्तो हुन्छ, आजको प्रश्न त्यो हो। त्यसकारण नेपालको निमित्त राजा महेन्द्रको असंलग्न परराष्ट्र नीति यहाँनिर हो आवश्यकता, एकीकरणको लिगेसीको व्यवस्था पनि यहाँनिर हो आवश्यकता होइन। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट हेर्नुपर्छ। हामीले छिमेकी चेन्ज गर्न सक्दैनौँ, न हामीले दक्षिणको भारत चेन्ज गर्न सक्छौँ, न उत्तरको चीन चेन्ज गर्न सक्छौँ। दक्षिणको भारतको नीति प्रारम्भ ब्रिटिसकालीन समयदेखि नै हैन, उसको ब्रिटिसकालीन चिन्तन, उसको 555-60 रजौटा, चाहे त्यहाँ कम्युनिस्ट होस्, चाहे त्यहाँ बीजेपी होस्, चाहे त्यहाँ कङ्ग्रेस होस्, चाहे त्यहाँ सोसलिस्ट होस्, उसको नेपालप्रतिको दृष्टिकोण एउटै हो, हैदराबाद, जुनारगढ, सिक्किम या भुटान, त्यो कोणबाट उसको हेराइ हो। भने आजको चीनको हेराइ हिजोको माओ सेतुङ कालको असंलग्न परराष्ट्र नीति या पञ्चशीलको बराबरी सिद्धान्तको आधारमा होइन। त्यो कुरा लिम्पियाधुरा, लिपुलेख र कालापानी देखाएको छ। र आजको चीनको हेराइ उसको वैश्विक इन्ट्रेस्टको हेराइ होइन, उसको नाफा घाटाको हेराइ। त्यसले नेपालले त्यही किसिमको परराष्ट्र नीति हामीले के भन्दा निर्माण गर्नुपर्छ र त्यो के भन्दा राजा महेन्द्रले बसालेको जगको नीति नै हो। धन्यवाद।